वायरिङ बोर्डको पेच किल्ला प्वाल ठुलो फुटेको बाङ्गो भएको लेभल मिलाउन सिकौँ र समस्याको समाधान गरौँ। पक्कै पनि आजभोलि धेरैजसो इलेक्ट्रिसियन साथीहरूको मनमा यही जिज्ञासा रहेको हुन्छ कि हामीले पनि ठुलो समस्यालाई छिटो समाधान गरौँ र राम्रो अनुभव गरेर आफ्नो कस्टमरको समस्यालाई कम खर्चमा समाधान गरौँ र अगाडि बढौँ। यो भिडियोले हेर्नुभयो भने कुनै पनि समस्यालाई सजिलैसँग समस्याको समाधान गरी आफ्नो अनुभव बढाउन सक्नुहुन्छ। यदि तपाईले पनि यस्तो समस्या भोगिरहनु भएको छ भने स्क्रु रिटेनर प्रयोग गरौँ। साथीहरू, स्क्रु रिटेनर बारेमा जान्न चाहनुहुन्छ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले स्क्रु रिटेनरलाई कसरी प्रयोग गर्ने यो सम्पूर्ण कुरा यो भिडियो अन्तर्गत रहेर सिकाउनेछु। यदि तपाईले पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका टेक्निकल रिलेटेड कुराहरू र साथसाथै इलेक्ट्रिकल प्लम्बिङ रिलेटेड सम्पूर्ण टिप्स ल्याउनेछु। यस्तो जानकारी तपाईको मोबाइलमा सबैभन्दा छिटो आउनेछ। नमस्कार, म डर्गो चौधरी। ल साथीहरू, आजको टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले यो भिडियोलाई लाइक गरिदिनु होला। अब लागौँ फिल्डतर्फ, जानौँ कि कसरी हामीले कुनै पनि स्क्रु रिटेनर समस्या आए कसरी समाधान गर्न सकिन्छ। ल हेर्नुहोस् साथीहरू, मैले स्क्रु रिटेनर देखाइरहेको छु। फर्स्ट लुक तपाईले यस्तो देख्नुहुनेछ। यो बिचमा स्क्रु होल देख्नुहुनेछ र साइड साइडमा बोल्ट देख्नुहुनेछ। कुनै यसमा साइड साइडमा रहेको बोल्टलाई खोल्नलाई रिन्च अथवा प्लायर्सले खोल्ने बन्द गरी चेक गर्ने र यसलाई वायरिङ बोर्डमा लगी आफूलाई आवश्यक अनुसार स्क्रु होललाई सेन्टर हुने गरी साइड साइडमा रहेको बोल्टलाई खोली टाइट गर्ने। यदि तपाईको बोर्ड बाङ्गो भएको भए एक साइडमा बोल्ट थोरै धेरै खोली टाइट गर्ने, जसमा दुवै साइडको स्क्रु होललाई सेम लेभल मिलाउने।
होलको लेभल मिलाइसकेपछि आफूले फिट गर्न खोजेको वस्तुलाई स्क्रुले टाइट गरी फिट गर्ने। फिट गरिसकेपछि फिट गरेको वस्तुलाई राम्रोसँग पकडी लुज छ कि छैन भनेर हातले हल्का तान्ने हल्लाउने। त्यो अवस्थामा वस्तु नहल्लेपछि बोर्ड बाङ्गो सिधा छ कि छैन भनेर अलि दूरी गई हेर्ने। राम्रो फिनिसिङ छ भने बल्ल कस्टमरलाई समस्या समाधान गरेको भनी जानकारी दिने। यी थिए साथीहरू स्क्रु रिटेनर, जसलाई वायरिङ बोर्डको पेच किल्ला प्वाल ठुलो फुटेको बाङ्गो भएको अवस्थामा स्क्रु रिटेनर प्रयोग गरी लेभल मिलाउने राम्रो फिनिसिङ ल्याउने तरिका, जसको युज गरेर सजिलैसँग आफ्नो घरमा आएको समस्यालाई समाधान गर्न सकिन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईले पनि आफ्नो समस्यालाई स्क्रु रिटेनरले समाधान गर्न सफल हुनुहुन्छ र तपाईले प्रयोग गरेको स्क्रु रिटेनरले कति समाधान गरायो तल भएको कमेन्ट सेक्सनमा कमेन्ट लेख्न नभुल्नुहोला। आशा गर्दछु यो भिडियो तपाईलाई मन परेको छ भने लाइक गरिदिनुहोला, धेरैभन्दा धेरै साथीलाई सेयर गरिदिनुहोला। भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला। Thanks for watching this video.